दक्षिण कोरियाको युद्धमा प्रयोग भएका के यसलाई ट्याङ्क भन्छ होइन, युद्ध ट्याङ्क।
M48 यो
माथितिर छ, माथि उयोहरू लडाकु विमानहरू चाहिँ माथितिर छ।
बसेर चाहिँ यसमा होइन अनि चलाउन सक्ने, विशेष गरेर यो युएस आर्मीहरूले चाहिँ यसलाई चलाउने गर्दथ्यो।
माथि हेर्नुहोस् कस्तो चट्ट छ। अब
अब हाम्रो यहाँ एकजना नेपाली साथीले चाहिँ अब चढेर चाहिँ अब केही गर्ला जस्तो छ, बम हान्ला जस्तो छ है।
जनरल क्याप्टेन हाम्रो सेता मगुरालीहरू अलिक यो आर्मीमा लाउरेमा गर्नुपर्ने, उहाँहरू लिम्बू अघि चढिहाल्यो। हेर्नुहोस् त ऊ त्यति जो के हुन्छ।
चलाऊ चलाऊ।
ल हेर्नुहोस्, खाल खालको यहाँ यो राखिएको छ तोपहरू, युद्ध ट्याङ्कहरू। हेर्नुहोस् है, यो सबै पहिले 1954मा चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध हुँदाखेरि चाहिँ प्रयोग भएका हात हतियारहरू हुन् यिनीहरू। र यहाँ चाहिँ यसलाई म्युजियमको रूपमा राखेको छ। म्युजियम चाहिँ माथिल्लो ठुलो त्यो भवन हो, यो म्युजियम हो माथि। यहाँदेखि उता डाँडा पारी चाहिँ उत्तर कोरिया आउँछ। यहीँसम्म मात्रै लास्ट अब कोरियाको, यहाँ उता ट्रेनहरू केही जाँदैन। तल त्यो लास्ट स्टेसन यही हो, सोयासन भन्ने ठाउँ। यहाँ उता चाहिँ अब उत्तर कोरिया आउँछ। अनि अब त्यहाँ उता चाहिँ हामीलाई कसैलाई जाने अलाउड नै हुँदैन। त्यो धेरै खतरा एरिया हो, रेड जोन एरिया, झगडिया एरिया। अन्यङ हब्निदा भनेर लेखेको छ त्यहाँ माथितिर। हेर्नुहोस् त कस्तो राम्रो फुलहरूले चट्टसँगले। हाम्रो साथीहरू चाहिँ पर युद्ध ट्याङ्कमा रहेर गर्दैछन्। यो एकदम सुन्दर ठाउँ, धेरै नै सुन्दर बनाएको छ यो ठाउँहरू। कस्तो लाग्दैछ धनराजजी?
एकदम गुड छ, एकदम गुड। जाउँ न उहाँ माथितिर जाउँ त।